रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार, महाराजगंजस्थित मनोमोहन कार्डियो अस्पतालमा उपचार जारी। आसन्न उपनिर्वाचनका लागि दलहरू अन्तिम चुनावी प्रचारमा, आज रातिदेखि मौन अवधि सुरु हुने। योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको 1 वर्ष पुरा, सुरक्षा कोषमा 1,15,000 श्रमिक सहभागी। अमेरिकी तल्लो सदनमा बयानका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बोलाइयो, आफुविरुद्ध बयान दिएकालाई पनि ट्रम्पले प्रश्न सोध्न पाउने। र 13औं दक्षिण एसियाली खेलकुद सागको उद्घाटन अघि नै भलिबल खेल सुरु हुँदै, आज नेपाल र बंगलादेश भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रिया गराएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार आएको छ। महाराजगंजस्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार जारी रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई हिजो बिहान 9 बजे अस्पताल पुर्याइएको थियो। विशेषज्ञ चिकित्सकको टोलीले परीक्षण गर्दा उहाँलाई एपेन्डिसाइटिसका साथै पेरिटोनाइटिस समेत भएको देखिएपछि तत्कालै शल्यक्रिया गरिएको थियो। सेन्टरका अनुसार शिक्षण अस्पतालका ग्यास्ट्रोइन्टेस्टिनाइल तथा कलेजो प्रत्यारोपण शल्य चिकित्सक डाक्टर रमेश सिंह भण्डारीको नेतृत्वमा शल्यक्रिया गरिएको हो।
दलहरू आगामी शनिबार हुने उपनिर्वाचनका लागि अन्तिम चुनावी प्रचार प्रसारमा बिहानैदेखि जुटेका छन्। आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएकाले दलहरू बिहानैदेखि चुनावी प्रचारमा जुटेका हुन्। कास्कीको क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा, प्रदेश सभातर्फ भक्तपुर, दाङ तथा बागलुङ र स्थानीय तहका सहित 52 स्थानका लागि आगामी शनिबार उपनिर्वाचन हुँदैछ। मौन अवधि अघि उपनिर्वाचन हुने क्षेत्रमा दलहरूले अन्तिम चुनावी सभा समेत आयोजना गरेका छन्। भक्तपुर 1 मा सत्तारूढ नेकपा र प्रतिपक्षी कंग्रेसले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका छन्। नेकपाको कार्यक्रमलाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेसको कार्यक्रमलाई सभापति शेरबहादुर देउवाले सम्बोधन गर्दै हुनुहुन्छ। जनमत परीक्षणका रूपमा लिइएको उपनिर्वाचनमा सत्तारूढ र प्रतिपक्षी दलले प्रतिष्ठा र जनमतको अङ्कगणितको रूपमा व्याख्या गरेका छन्। यसैबीच भक्तपुर क्यान्सर अस्पतालले निर्वाचन आचार संहिता विपरीत नयाँ चिकित्सक तथा कर्मचारी नियुक्त गरेको भन्दै 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। आयोगले भक्तपुर क्षेत्र नम्बर 1 क मा आसन्न मङ्सिर 14 गते हुने प्रदेशसभा निर्वाचनको मुखैमा अस्पतालले चिकित्सक तथा कर्मचारी भर्ना गर्नु निर्वाचन आचार संहिता विपरीत भएको भन्दै तत्काल निर्णय बदर गर्दै लिखित जवाफ माग गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले कार्तिक 8 गतेबाटै निर्वाचन आचार संहिता लागू भएको स्मरण गराउँदै समयमा पत्रको जवाफ नआए कानुनी प्रक्रिया अघि बढाउने प्रवक्ता श्रेष्ठले बताउनुभयो। क्यान्सर अस्पताल पुरानो व्यवस्थापन समितिले केही दिनअघि नयाँ कर्मचारी नियुक्त गरेको थियो।
सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको आज 1 वर्ष पूरा भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत वर्ष मङ्सिर 11 गतेबाट कार्यक्रम सञ्चालनमा ल्याएको थियो। सामाजिक सुरक्षा कोषका अनुसार 1 वर्षको अवधिमा 1,15,198 जना श्रमिक सामाजिक सुरक्षा कोषमा सहभागी भएका छन्। रोजगारदाता र श्रमिकको योगदानबाट कोषमा करिब 18 करोड रुपियाँ सङ्कलन भएको कोषकी प्रवक्ता रमा भट्टराईले जानकारी दिनुभयो। यस्तै कोषमा 10,407 रोजगारदाता कम्पनी र प्रतिष्ठान सूचीकृत भएका छन्। सरकारी तलब खाने बाहेक अरू श्रमिक अनिवार्य सहभागी हुनुपर्ने कानुनी व्यवस्था छ। कोषका अनुसार दुर्घटनामा मृत्यु भएका श्रमिकका परिवारले आजीवन पेन्सन पाउने भएका छन्। यस्तै आश्रित परिवार सुरक्षा योजना अन्तर्गत आधारभूत पारिश्रमिकको 60% रकम निजको आश्रितलाई मासिक पेन्सनका रूपमा प्रदान गर्ने व्यवस्था छ। कोषमा श्रमिकको 11, रोजगारदाताको 20% गरी कुल 31% रकम जम्मा गर्नुपर्नेछ। कोषले तत्कालका लागि योगदानकर्ता श्रमिकहरूका लागि औषधोपचार तथा मातृत्व, दुर्घटना तथा अशक्तता, आश्रित परिवार र वृद्धावस्था सुरक्षा योजना जस्ता सुविधा उपलब्ध गराउन थालेको छ। कोषले योगदानकर्तालाई 1 करोड रुपियाँसम्म सहुलियत कर्जा दिइने निर्णय समेत गरेको छ। यसैबीच योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू भएको 1 वर्ष पुगेको अवसरमा कोषले राजधानीको भ्रिकुटी मण्डपमा आज विशेष कार्यक्रमको आयोजना गरेको छ।
कृषक र उपभोक्तालाई जोड्न तथा बिचौलिया अन्त्य गर्न भन्दै प्रदेश 5 का 8 जिल्लामा कृषि सहकारी बजार स्थापना हुने भएका छन्। प्रदेश सरकारको 50 लाख रुपियाँ अनुदान र सहकारीको 50 लाख गरी कुल 1 करोड रुपियाँको लागतमा सहकारी बजार सञ्चालनमा ल्याउन लागि हो। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत वर्ष नवलपरासीको भूमही, कपिलवस्तुको बाणगंगा, प्युठानको खरिबोट, रोल्पाको होलेरी र बर्दियाको गुलरियामा सहकारी बजार सञ्चालनमा ल्याउन लागेको हो। रूपन्देही, पाल्पा, दाङ, रुकुम पूर्व र बाँके जिल्लामध्ये 3 जिल्लामा सहकारी बजार सञ्चालन गर्न सहकारीहरूलाई सरकारले प्रस्ताव आह्वान गरेको छ। कृषि मन्त्री आरती पौडेलले किसानले उत्पादन सस्तोमा बिक्री गर्नुपर्ने बिचौलियाका कारण उपभोक्ताले महँगोमा खरिद गर्नुपर्ने अवस्थाको अन्त्य गर्न सहकारी बजार खोलिएको उल्लेख गर्नुभयो।
नेपाल दूरसञ्चार प्राधिकरणका वरिष्ठ निर्देशक आनन्द राज खनाल संयुक्त राष्ट्रसङ्घको सूचना प्रविधि हेर्ने इन्टरनेट गभर्नेन्स फोरम IGF को सदस्यमा नियुक्त हुनुभएको छ। इन्टरनेट गभर्नेन्स फोरम IGF ले आफ्नो मल्टी स्टेक होल्डर एडभाइजरी group म्याकको सदस्यमा खनाललाई पुनः नियुक्त गरेको हो। खनाललाई संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सन् 2020 को सदस्यमा नियुक्त गर्नुभएको छ। IGF ले इन्टरनेट प्रयोगका विषयमा नीतिगत बहस चलाउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको तल्लो सदनमा भइरहेको महाभियोग सुनवाईमा बयानका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बोलाइएको छ। आगामी डिसेम्बर 4 मा हुने सुनवाईमा बयान दिन राष्ट्रपति ट्रम्पलाई सूचना पठाइएको हो। जारी प्रक्रियाप्रति सार्वजनिक रूपमा अनेकौं टिप्पणी गरेका ट्रम्पलाई संसदीय सुनवाईमा आफ्ना कुरा राख्ने अवसर दिइएको अमेरिकी सिनेटको न्यायिक कमिटिका अध्यक्ष जेरोल्ड नाडलरले बताउनु भएको छ। बयानका क्रममा ट्रम्पले आफूविरुद्ध बयान दिएका साथीलाई प्रश्न समेत सोध्न पाउने बीबीसीले उल्लेख गरेको छ। आफ्ना राजनीतिक प्रतिद्वन्द्वी जो बाइडेन विरुद्ध मुद्दा चलाउन युक्रेनका राष्ट्रपतिलाई दबाब दिएको टेलिफोन संवाद बाहिरिएपछि ट्रम्प विरुद्ध महाभियोगको अनुसन्धान सुरु भएको हो।
मेक्सिकोमा लागु औषध कारोबारमा संलग्नलाई अमेरिकाले आतंकवादीको सूचीमा राख्ने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले लागु औषध कारोबारमा संलग्नलाई आगामी 90 दिनभित्र आतंकवादीको सूचीमा समावेश गरिने बताउनु भएको छ। आतंकवादी सूचीमा समावेश भएपछि ती समूहका व्यक्तिको अमेरिका प्रवेश र अमेरिका पहुँच निकै कटौती हुने राष्ट्रपति ट्रम्पको दावी छ। लागु औषध कारोबारीका लागि अमेरिकामा लगानी वा जम्मा गरेको पैसा समेत सूचीकृत गर्नुपर्ने व्यवस्था गर्न लागि हो। मेक्सिकोका विदेश मन्त्री मार्सेलो इब्राडले अमेरिकाको कदमप्रति आश्चर्य व्यक्त गर्नुभएको छ। एक महिना अघि मेक्सिकोमा लागु औषध कारोबारीले थापेको एम्बुसमा परी अमेरिकी 9 नागरिकको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। औपचारिक उद्घाटन हुनु अगावै 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत भलिबलका स्पर्धा आजबाट सुरु हुँदैछन्। प्रतियोगिता सुरु हुन 4 दिन अगावै महिला र पुरुष भलिबलका स्पर्धा सुरु हुन लागेको हो। महिला र पुरुष भलिबलका दुवै स्पर्धामा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। त्रिपुरेश्वर स्थित कवर्ड हलमा अपराह्न 3 बजे नेपाली महिला टोलीले बंगलादेशसँग खेल्नेछ। नेपाल रहेको समूह एमा बंगलादेश र भारत छन्। घरेलु टोली नेपाल बंगलादेशलाई हराउँदै एक खेल अगावै सेमिफाइनल प्रवेशको लक्ष्यमा छ। पदकको आशा गरिएको भलिबलमा नेपाललाई बलियो टोलीका रूपमा हेरिएको छ। आजै समूह बी अन्तर्गत पाकिस्तान र मालदिप्स पनि आमने सामने हुनेछन्। समूह बीबाट श्रीलङ्का, पाकिस्तान र मालदिप्सले खेल्नेछन्। पुरुष भलिबलमा साँझ 7 बजे नेपाल र बंगलादेश बीचको प्रतिस्पर्धा सुरु हुनेछ। सोही कोर्टमा हुने खेलमा नेपाल समानान्तर प्रतिद्वन्द्वी विरुद्ध जित निकाल्दै पदक जित्ने योजनामा छ। यसैबीच भारतको महिला र पुरुष भलिबल टोली काठमाडौँ आइपुग्दा उसको सहभागिता आइ नपुग्दा उसको सहभागिता अन्यलमा परेको छ। भोलि अपराह्न 5 बजे भारतको महिला टोलीले नेपालसँग प्रतिस्पर्धा गर्ने तालिका छ। पुरुष टोलीले भोलि 3 बजे बंगलादेशसँग खेल्नेछ।
उपाधि होडमा रहेका विभागीय नेपाल एपीएफ र थ्री स्टार क्लब तेस्रो चन्द्रागिरी गोल्ड कपको दोस्रो सेमी फाइनलमा एकअर्का विरुद्ध प्रतिस्पर्धा गर्दैछन्। नैकाप स्थित स्थानीय खेल मैदानमा दिउँसो 2:30 बजे मैदान उत्रदा दुवै टोली फाइनल प्रवेशको लक्ष्यमा हुनेछन्। क्वार्टर फाइनलमा सरस्वती युथ क्लबलाई हराएको एपीएफ उच्च मनोबलका साथ छ। फ्रेन्ड्सको चुनौती पछाएको थ्री स्टार पनि विभागीय टोलीको चुनौतीलाई हटाएर उपाधि यात्रा तय गर्न चाहन्छ। आजको विजेताले गोल्ड कपको उपाधिका लागि नेपाल पुलिस क्लबको सामना गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा ब्रिगेड बोइज क्लबलाई हराउँदै पुलिसले उपाधि यात्रा तय गरेको हो। गोल्ड कपको उपाधि विजेताले 6 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
टोटनह्याम च्याम्पियन्स लिग फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। पछिल्लो खेलमा गैराती ओलम्पियाकोसलाई 4-2 गोल अन्तरले हराउँदै टोटनह्यामले प्री क्वार्टर फाइनल चरणको यात्रा तय गरेको हो। पहिलो हाफमा 2-1 पछि परेको अवस्था उल्ट्याउँदै टोटनह्यामले पुनरागमन जित हात पारेको हो। दोस्रो हाफमा ह्यारी केनले 2 तथा सर्जी अरियरले 1 गोल गर्दै टोलीको जित निश्चित पारे। पहिलो हाफमा डेल अलीले टोटनह्यामका लागि गोल गरेका थिए। अन्य खेलहरूमा बायर्न म्युनिखले रेड स्टार बेलग्रेडलाई 6-0 को फराकिलो अन्तरले हरायो। रोबर्ट लेवान्डोस्की एक्लैले 4 गोल गरेपछि बायर्न फराकिलो जित निकाल्न सफल भएको हो। अपराजित यात्रा जारी राख्ने क्रममा युभेन्टसले एटलेटिको मड्रिडलाई 1-0 पराजित गर्यो। उसको जितमा पहिलो हाफको इन्जुरी समयमा डेवालाले गरेको गोल निर्णायक बनेको थियो। एटलान्टाले डाइनामो जाग्रेबलाई 2-0 हराउँदा लोकोमोटिभ मस्को बायर लिभरकुसानसँग 2-0 स्तब्ध भयो। गैरातीका अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। गालातासारे र क्लब ब्रुज तथा साख्तार डोनाक्स र म्यान्चेस्टर सिटीले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। रियल मड्रिड र प्यारिस सेन्ट जर्मन PSGले 2-2 बराबरी खेल्दै अङ्क बाँडे। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार, महाराजगंजस्थित मनोमोहन कार्डियो अस्पतालमा उपचार जारी। आसन्न उपनिर्वाचनका लागि दलहरू अन्तिम चुनावी प्रचारमा आज रातिदेखि मौन अवधि सुरु हुँदै। योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको 1 वर्ष पुरा, सुरक्षा कोषमा 1,15,000 श्रमिक सहभागी। अमेरिकी तल्लो सदनमा बयानका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बोलाइयो, आफुविरुद्ध बयान दिएकालाई पनि ट्रम्पले प्रश्न सोध्न पाउने। र 13औं दक्षिण एसियाली खेलकुद सागको उद्घाटन अघि नै भलिबल खेल सुरु हुँदै आज नेपाल र बंगलादेश भिड्ने। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।